माइतीघर मण्डला धेरै वर्षदेखि आन्दोलन गर्ने साझा थलोको रूपमा विकसित हुँदै आएको स्थान यो पटक उखु किसानहरूको आन्दोलनपछि बिस्तारै सुनसान बनेको छ। केही दिन अघि उखुका लाक्रा बोकेर काठमाडौँ आएका किसानहरू निराशाका अवशेष बोकेर फर्किए। उनीहरूको खाली हात र उदास मनले राजधानीलाई स्तब्ध बनाएको छ। हिजो माइतीघर मण्डलामै पत्रकार सम्मेलन गरी यी किसानहरू रित्तो हात फिरेका हुन्। रित्तो हात यसकारण कि उनीहरूका मागका सम्बन्धमा सडकदेखि सदनसम्म कुरा उठ्दा पनि सरकारसँग गत शुक्रबारको वार्ता कुनै निर्कुलमा पुग्न सकेन। सरकारसँग निश्चित मागमा वार्ता त भयो, तर उखु किसान त्यसमा सहमत भएनन्।
हिजो सरकारको कृषि मन्त्रीले हाम्रो वार्ता टोलीलाई बोलाउनु भयो। त्यो वार्तामा केही कुरा पनि गरेन। के जुन हामीहरूको डिमान्ड छ त्यो डिमान्डको अनुरूप केही कुरा गरेन। हाम्रो मुख्य डिमान्ड दुईटा मात्रै हो। किसानको जुन बेला उखुको मूल्य तय हुन्छ, पहिला विगत दिनदेखि द्विपक्षीय वार्ता हुन्थ्यो किसान र उद्योगपति बीचमा आएर सरकारले किसानलाई गौण गर्यो। द्विपक्षीय वार्तामा उखु उब्जाउने हामी, उखुमा लागत कति लागिरहेछ त्यो किसानलाई थाहा हुन्छ, सरकारलाई त थाहा हुने कुरै छैन। उद्योगपतिलाई थाहा छ कि हामीलाई कति चिनीको मूल्य तोक्दाखेरि हामीहरूलाई नाफा हुन्छ, तर किसानलाई जानकारी नगरिकन सरकार र तपाईँको उद्योगपति बसेर उखुको मूल्य निर्धारण गरिदिन्छ। अनि त्यो हामीहरूलाई कदापि स्वीकार्य छैन। दिन प्रतिदिन तपाईँको महँगाई बढिरहेछ, त्यसमा बढोत्तरी गर्नु पर्यो, घटाउन त कुनै विकल्पै छैन।
टाउकामा फेटा बाँधेर हातमा उखुका ताजै पात समातेर जसरी काठमाडौँ आएका थिए, उसै गरी निराशा मात्र बोकेर यी किसानहरू आफ्नो लगानी समेत नउठ्दा आउँदै गरेको दशैं कसरी मनाउने होला भन्ने तनावमा देखिन्छन्।
30औं वर्षदेखि चाहिँ दिइआएको अनुदान र 10औं वर्षदेखि एउटै हाराहारीमा भएको अनुदान चाहिँ आज आएर हाम्रो 35मा झारियो, कटौती गरियो। त्यसकारण किसानले 15 महिना लाएर उत्पादन गरेको उखुको मूल्य किसानले नै तोक्न पाउनु पर्यो र अरू कम्पनीहरूले आफ्नो वृद्धि भएका सामानहरूको उचित मूल्य राख्न सक्छन् भने किसानले पनि आफूले दुःख गरेर पसिना बगाएको मूल्य चाहिँ तोक्न पाउनुपर्छ।
लामो समयदेखि बेचेको उखुको भुक्तानी समेत नपाएका किसानहरू सरकारले दिने भनेको अनुदान कटौतीले झन पीडामा छन्। गत आइतबारदेखि करिब 13 जिल्लाबाट 500 भन्दा बढी उखु किसानहरू हातमा 10,000 खर्च बोकेर माइतीघर पुगेका थिए। सिरहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी लगायतका जिल्लाका प्रतिनिधि किसानहरू केन्द्रको आन्दोलनबाट निराश भए पनि मधेसमा चक्काजामसम्मको विरोधका कार्यक्रम गर्ने योजना बुन्दै घर फर्किएका छन्। अघिल्लो वर्ष सरकारले तोकेको न्यूनतम समर्थन मूल्य 585 प्रति क्विन्टल थियो, जुन बहुसंख्यक किसानले पनि पाएका थिए, तर उत्पादन लागत कहिले पनि पूर्ति भएन। यसपालि भने सरकारले अनुदान घटाउँदा किसानहरू सडकमै उत्रिन बाध्य भए।
समयमा न्यायोचित निर्णय हुन सकेन। किसानले चाहिँ यो 70 रुपियाँ भुक्तानी पाएन भने किसानहरूले उखु खेती पनि गर्दैन र नेपालका जम्मै चिनी मिलहरू चाहिँ ती खण्डहर हुन्छन्, ती कबाडीमा बिक्री हुने। जसरी वीरगञ्ज चिनी मिलहरू कबाडी भए त्यसै गरी यी प्राइभेट उद्योग पनि कबाडी हुन्छन्। किसानले यो यत्तिकै छोड्दैन, अलिअलि किसान तातो गोली खान तयार हुन्छ। अहिले त यो त साङ्केतिक चाहिँ जुलुसहरू अथवा साङ्केतिक धरना कार्यक्रम हो। सरकारलाई हामीहरूले चाहिँ हाम्रो अवस्था मर्म बुझाउन आएका हौँ, तर हामी जिल्ला जिल्लामा गएर चाहिँ आन्दोलन गर्न थालेपछि मलाई लाग्छ सरकारले धेरै बल प्रयोग गर्नुपर्छ, अलिअलि किसान गुमाउनुपर्छ सरकारले। यो बरु समयमै होस गरोस्, समयमै विवेक पुर्याओस्, किसानप्रति सरकारले भावनात्मक सम्बन्ध कायम गरोस्।
यिनीहरू आफ्नो माग मात्रै अघि सार्दै छैनन्, सबै उखु किसानको श्रमको मूल्य पनि खोज्दैछन्। बजेट अभावको बहानामा कृषि र किसानप्रति यस्तो धोका कसले स्वीकार्न सक्छ?
कृषकको जुन सरकारसित भएको पूर्व सम्झौता अनुसार हामीले पाउनुपर्ने 70 रुपियाँ प्रति क्विन्टल त्यो पैसा पाउनु पर्यो। दोस्रो चिज, हाम्रो जुन मूल्य निर्धारण हुन्छ त्यो मूल्य निर्धारण हुँदा हामी कृषकलाई प्रतिनिधि नराखिकनै मतलब के भन्छ जुन मूल्य निर्धारण हुन्छ यो एकदमै अवैज्ञानिक छ र मतलब के भन्छ हामी कृषक उपेक्षित गरिएको छ, यो कुरा नहोस्।
चिनी उद्योगले उखु किसानलाई उसको उत्पादनको सम्मानित मूल्य दिँदै आएको छ। यद्यपि सरकारबाट तोकिएको अनुदान कटौती हुँदा उखु किसानले आफू राज्यविहीन महसुस गरिरहेका छन्। यसलाई उनीहरू सरकारी विश्वासघात ठान्छन्।
लगभग यो नेपाल चिनीमा आफू आत्मनिर्भर हुन हुने स्थितिमा गइसकेको थियो, तर यिनीहरूको ढुलमुल नीतिले गर्दा, त्यो कमिसन खाने नीतिले, घुस खाने नीतिले गर्दा किसान अब बिस्तारै उखुको खेतीबाट त्यो हुँदै गइरहेछ। दसैँको चाड बेला आएको छ, स्कुलको किसानहरूलाई फिस तिर्नु परेको छ, आफ्नो त्यो पर्व तिहारको लागि सामानहरू किन्नु परेको छ र अहिलेसम्म पनि यो सरकारले पैसा दिएको छैन। स्कुलबाट छोराछोरीलाई पढिरहेछ, त्यो निकाल्न लागेको छ। हामी धान चामल किन्न पाइरहेको छैन। दसैँ चाड आउन लाग्यो, हामीले कुनै सामान किन्न सकेको छैन। अब मार्का पर्ने त यो त के हो, सरकार बुझ्दैन। अब अहिले यो शान्तिपूर्ण आन्दोलन थियो, अब यसपछि हामी क्रान्तिपूर्ण आन्दोलन गर्ने, चक्का जाम गर्ने, नदिएर नलिएर छाड्दैनौँ हामी, होइन भने यिनीहरूले पहिल्यै सूचना हामी दिँदैनौँ भने हामी उखुको खेती गर्दैन थिए।
आँखामा आँसु, मनमा क्रोध अनि हातमा उखु राखेर गरिएको यो विरोध प्रदर्शन मात्रै थिएन, सरकार र नीति निर्माताहरूको अवहेलना विरुद्धको स्पष्ट प्रतिरोध पनि थियो। उनीहरूले रकम सँगसँगै खोजेको न्याय, सम्मान र अस्तित्वको माग पूर्ति गरेर सरकारले आफ्नो समर्थन मजबुत बनाउन सक्नुपर्थ्यो, तर सरकारमा आसीन मन्त्रीहरूबाट त्यो माहौल सिर्जना हुन सकेन, जुन सबैका लागि निकै खड्किएको विषय बनेको छ।